तुइनबाट हो त नि, यसरी तान्नुपर्दो रहेछ यो।
तान न यार दाइ यार, कम गाह्रो भइरहेको अरे।
बिचरा धेरै बच्चाहरू यसरी नै तानेर स्कुल जाने आउने गर्छन् नेपालको कति ठाउँहरूमा।
एउटा कुरा चाहिँ थाहा भयो तपाईँले।
तान तान्न तान छोड्नुहुन्न, कहाँ छोड्नुहुन्छ?
केटाहरू यार यस्तो
तान्न तान्न कहाँ छोड्ने यसो?
छोड्नुहुन्न।
नतान छोड।
ओए त्यस्तो नगर त केटा,
यिनीहरूलाई उता तानिरहेको
अब यिनीहरू त्यता जाऊ फेरि घर जाऊ, हामी जाउँ अब उता जाउँ।
छोडिदियो छोडिदियो, तिमीहरू अहिले तल जाउला।
छ गरे बित्तिकै यहाँ
के हुन्छ अरे? के माछा खायो भने के हुन्छ अरे?
हट हुन्छ, हट।
कस्तो हाट त्यहाँदेखि के कस्तो तातो होइन के हुन्छ?
तातो
माछा यसरी खाने ल हेर यो माछा, राइट? हो।
मरेको माछा
खै खै खै
तुइन भन्ने बित्तिकै हामीले धादिङतिर अथवा उता कर्णालीतिर त्रिशुलीतिर
त्रिशुलीको
उताबाट आफै आउनु रहेछ है यो है।
हुन्छ स्पेसल्ली, तर यहाँ यो पोखराको जोबिल्लामा पनि एउटा तुइन छ। यो चाहिँ जस्ट फर फन। र कहिलेकाहीँ मान्छेहरू कति ठाउँमा, नेपालको कति ठाउँमा मान्छेहरू चाहिँ तुइन चढ्नु बाध्यता छ, तर यहाँ चाहिँ यो चाहिँ रहर एकदमै रमाइलोको लागि। सो लाइक तुइनमा इन्जोय यो तुइन आउनु देऊ न त। यो चाहिँ ओसो उपवन जाने बाटो, यसको यतापट्टि ओसो उपवन छ, त्यहाँनिर पारिपट्टि ओसो उपवन यो चाहिँ।
तान्ने नि यसैले, धकेल्ने नि यसैले हो क्या।
एन्ड यो खोलाको नाम के हो? दोबिल्ला कुस्रे खोला,
दोबिल यो आउँछ कुन भूमिबाट होइन होला, मलाई पनि थाहा छैन।
कुम्दी भूमिबाट यो आउँछ हो राइट।
लक्ष्मी
र हाम्रो कमल थापा एन्ड अर्पण तिवारी भर्खरै कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ केटाहरूलाई?
रमाइलो महसुस भइरहेको त यहीँ केटाले ल्याङ गरे तान्ने।
के ल्याङ गरे? कमल थापालाई कस्तो महसुस भइरहेछ?
एकदम सही।
फन, यो रहर हो, फनको लागि तुइनमा चढ्ने काम भएको छ। एन्ड तर नेपालको कतिपय ठाउँहरूमा तुइन बाध्यता हो र यो तुइन विस्थापित होस्, राइट।
ए अर्कातिर
सो अघिल्लो पटक हाम्रो प्राइम मिनिस्टर केपी ओलीजीले तुइन विस्थापन गर्ने कुरा गर्नुभएको थियो र यही हो तुइन भनेको चाहिँ। एन्ड यो रहेको छ यतातिर फुलबारी रिजोर्ट, यो बन्द भएको छ फुलबारी रिजोर्ट। के हो? ए होइन, फुलबारी रिजोर्ट कहाँ?
तपवन
उहाँ
यो तपवन ओसो उपवन रहेछ, तपवन उपवन
यो चाहिँ फुलबारी रिजोर्ट, राइट, फुलबारी रिजोर्ट। यो चाहिँ ओसो उपवन, उपवन न तपोवन।
उपवन।
कस्तो महसुस भयो त त्यो तुइनमा चढेर खेल्दाखेरि?
एकदम रमाइलो महसुस भयो है।
पहिला पनि होइन, अस्ति 3-4 दिन अगाडि
पहिला पनि आएर चढेको एकचोटि।
तपाईँलाई कस्तो महसुस भयो?
एकदम रमाइलो महसुस भइरहेको छ।
खेलिसक्नु भयो र तपाईँ हावा गफ
खेलेको छैन, नखेल्दै महसुस भयो नि।
एन्ड यो बोल्ने मान्छे मै नै हो, राइट। अब हामी चाहिँ गर्दैछौँ यो खेल्ने काम। यो लोकेसन यस्तो छ, अर्पण तिवारी सही हो, उसको ट्रेडमार्क हो यो।
सही हो, सही हो,
ल फेरि एकचोटि होइन, यस्तो त्यस्तो होला टाटा।
सही हो, सही हो।
अनि यहाँ हाम्रो लक्ष्मी बराल भाइ, मान्छेको नाम चाहिँ केटीको जस्तो छ, आरुष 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 आरुष। ए छिटो आऊ
तान न तान केटाले गरिखाने भएन।
त्यहाँनिर यो रहेको छ।
तान न यार दाइ यार,
हो त नि, यसरी तान्नुपर्दो रहेछ यो।
कम गाह्रो भइरहेको अरे।
बिचरा धेरै बच्चाहरू यसरी नै तानेर स्कुल जाने आउने गर्छन् नेपालको कति ठाउँहरूमा।
तान तान्न तान छोड्नुहुन्न, कहाँ छोड्नुहुन्छ? तान्न तान्न कहाँ छोड्ने यसो?
छोड्नुहुन्न।
नतान छोड।
ओए त्यस्तो नगर त केटा,
यिनीहरूलाई उता तानिरहेको
अब यिनीहरू त्यता जाऊ फेरि घर जाऊ, हामी जाउँ अब उता जाउँ।
छोडिदियो छोडिदियो, तिमीहरू अहिले तल जाउला।
छ गरे बित्तिकै यहाँ
असल एउटा कुरो मलाई टेन्सन लाग्यो हामीलाई, पानी आएपछि
के रहेछ? छाता नलैछ?
छाताले हेर्नुपर्ने रहेछ। अनि अर्को चाहिँ मलाई के लाग्यो भन्दाखेरि यस्तो मजा आउँछ कि
लाग्यो कामना हो।
ल
कस्तो महसुस भयो शङ्कर?
यस्तो मजा हुन्छ कि त्यही भएर मान्छेहरू किन यो तुइन नेपालमा नअट्ने कारण यही रहेछ कि।
के रहेछ? के हुँदो रहेछ?
यसको डिप्लो हुन नसकेको कारण
तिमीलाई हेर, नेपालमा कतिजना विद्यार्थीहरू बिचरा यही तुइनमा चढेर जान बाध्य छन्, तिमीलाई चाहिँ मजाको कुरा गर्नु
होइन भन्नु जस्ट फन, रमाइलोको लागि मात्रै होइन।
ल, अब नरमाइलोको लागि भन न।
होइन यो एकदम दुःख कष्ट पनि हुँदो रहेछ कि।
नरमाइलोको लागि कस्तो कस्तो
यो मलाई सास फुलिरहेको छ, एकछिनमा बोल्छु म है।
भन त ल।
ल जो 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 लक्ष्मी जो सन्ध्या तपाईँ जाँदिन नि।
म तिमीलाई खिचिरहेको छु के अरे नराम्रो सब तरिकाले।
एकछिनमा बोल्छु क्या ल म।
ल सर, ल त यता हेर, यहाँ हेर शङ्कर,
ए अब पसिनै निकालेको यार। ए एकदम रमाइलो भयो है।
तिमीलाई कस्तो महसुस भयो बाबु? यता यहाँ हेर न, यहाँ कस्तो महसुस भयो?
हजुर एकदम रमाइलो,
कस्तो रमाइलो?
कस्तो एकदम रोमान्टिक।
सेक्सी सेक्सी।
हजुर
म जाँदैछु अब ट्विनमा। कता बस्ने त?
होइन होइन बस्ने कि यो ल्याउनु त त्यो ल्याइदिनु त
यो के? एकछिन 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 है।
खर्चिनु तान्नु हुन्छ नि त,
यो
तान्नु त
राइट, ओके, एकछिन है, बिस्तारै बिस्तारै म खिच्दैछु है। नाइस। यो बस्ने ठाउँ नै छ, यो यसरी नै हो बस्ने हो। नाइस, ए रमाइलो हुँदो रहेछ। ए हावा एकदम दामी रमाइलो।
कस्तो महसुस भयो?
ब्युटिफुल।
हातले
क्यामेरा छ। यति हो? उता जाउँ न, तान न। सक्यो, म पारी जाउँ न हामी। पारीबाट यिनीहरूलाई खिचौँला नि त। पारी गएर हामी झर्नु उता निस्किने कि यो उता जाने नदिने। Good. या लक्ष्मी, स्टामिना मेरो भाइको खतरा छ।
अरू यत्रो पौडेर आएर अझै सकिएको छैन।
अझै यति छ। Come on boy. चढेको थियौ? अझै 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 थोरै धेरै छ। यहाँ अड्किने ठाउँ रहेछ कि। गुड। ल पख है, पख है। ओके, सो म बाहिर आउट हुँ, तान है। फेरि म फेरि भ्याट्ट हिँड्छु नि। चुक्कल खोल्ने, तान है, तान। यसलाई यतै अड्काइदिउँ। र हामी हिँड्दैछौँ, लक्ष्मी भाइ यहीँ छन्। सो हामी कहाँ जाँदैछौँ? खै खै पह त तिमी दौडेको। ए अँ यस्तो हो, अच्छा नाइस। ट्विनबाट खेलेर अहिले माछा खान हो, लोकल लोकल माछा, प्योर लोकल।
ओरिजिनल माछा
यस। आह, फोटो खिचेको हो?
हामी भिडियो खिचिदिन्छौँ।
खै खै कसले हो फोटो खिचेको?
शङ्कर तिवारी
अर्पण तिवारी। उसको।
सेक्सी छ यार है, हात गइहाल्छ भिडियो।
एकदम सेक्सी
र अब हामी यहाँ माछा गन्तव्यमा छौँ, हो होइन?
हो दाइ।
हो, कहाँ कहाँ के खेलेर आएको हामी?
के अरे अर्पण दाइलाई थाहा खेलेको
ट्विन्स ट्विन्स होइन, ट्विन चढेको
ट्विन्स ट्विन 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 टु त।
ट्विन ट्विन।
होइन तुइनी
बाई the way हामी चाहिँ पौडी खेलेर आएको, स्विमिङ होइन त?
एकदम हो है। आइया ल अब हाल्ने हो कि
यहाँ बसेरै खाऊँ न, यहाँ
बाहिर
यो कुर्सीमा, यो कुर्सीमा बसेर। अँ कहाँ बस्ने रे? भयो रे माछा? ओके ल अलिक पर जाउँ नि त भाइ। कस्तो महसुस भयो त्यो खेल्दाखेरि?
ठिकै हो, रमाइलो भन्दा पनि पुरै
यो आज अघि त्यो रस्सीले त झन्डै त्यो गर्दो रहेछ नि बिचमा, त्यो सरेर आउने रस्सीले त।
साह्रो आउँछ।
होइन नि,
होइन
ऊ भाइको खै
हड्डी फुलाइदियो। के अरे मोबाइलको आँखाले देख्दैन कि अलिकति जस्तो भयो, सेतो भयो।
त्यस्तो भयो सेतो।
यहाँ थोरै लेन्सले हेर्ने भने देखिन्छ कि हल्का।
धरारे जस्तो भयो।
तपाईँ किन खेल्नु भएन अरे?
नपाएर
उहाँको पालो टर्न हालेको कि
टन टन कति टन?
पहिले खेलिसक्यो, धेरै अनुभव भएर यसमा।
उहाँको टर्न आयो।
अहिले त 3 टन सुनको कुरा छ, तिमीले के टनको कुरा गर्दैछौ?
खासमा चाहिँ 3 टन सुनको कुरा छ होइन। वास्तवमा
त्यही ट्विनमा हालेर थोरै बाहिर लिएर गएको छ।
कमलले गर्दाखेरि 3 चोटि खेल्यो आज होइन।
कमल।
फेरि खेल्छ।
एकचोटि अहिले सापट्टि दिनु
म त अस्ति पनि खेलेको, आज पनि खेलेको, दुईचोटि खेलेँ।
के हो, म त फर्स्ट टाइम खेलेको।
भिडियो खिचेको
र यति बेला माछा हो भाइ, हो लोकल हो? यही खोलामा मारेको हो?
अन्त
कसले मारेको?
त्यही भैयाहरूले।
ए यहाँ आएर माछा मारेर तिमीहरूले किन्छौ? कति पर्छ एक किलोको?
त्यही भैयाहरूले 700 रुपियाँ।
700? ओके।
बोल्ने हो कि बासी माछा कसरी खाने त ल।
ल माछा, वाह। ल भुजा ल्याइदेऊ है, भुजा र चिउरा दुइटै।
भुजा चिउरा दुइटै
बासी माछा हो यो।
बासी भयो नि साजी भयो नि, कस्तो राम्रो छ हेर न। वाह, लोकल
माछा हेर्दाखेरि
खाने माछा कसरी दाइ? अस्ति खाए यसरी खानुहोस् त तपाईँले। अस्ति खानुहोस् नि, यसरी माछा खाने भनेर सिकाउनुहोस् नि। यसरी
माछा खान सिकाइदिनु।
यसरी
अर्पणको पहिला अर्पणको भएको खाने
माछा खाने
हाँसले खतरा माछा खाँदो रहेछ, यत्रो यत्रो माछा नि सिधै घोङ्ल्याङ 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 घोङ्ल्याङ।
एक घमल्याङ घमल्याङ गुड। माछा कस्तो छ?
चाहेको बेला सोध्नु।
शङ्करले खायो?
मैले जस्ट यसो चेक गर्दैछु,
बाबु कस्तो छ?
एकदम दामी छ दाइ,
त्यस
एकदम दामी छ यो विकासे।
भन्दा राम्रो छ।
होइन, it's good. मलाई त राम्रो लाग्यो। म पनि खाउँ है।
हामी पनि खाउँ।
मैले खाएको तिमीले खिच नि त।
बाबु त्यो पूजा ल्याउ त।
के हुन्छ अरे? के माछा खायो भने के हुन्छ अरे?
हट हुन्छ, हट
कस्तो हात के कस्तो तातो होइन, के हुन्छ?
तातो।
माछा यसरी खाने ल हेर, यो माछा राइट हो।
मरेको माछा
खै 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 यसरी यसरी।
जिउँदो माछा मैले प्र्याक्टिस गर्छु। यो माछा यसलाई
राम्रोसँग चपाउ है काँडाले।
कोही बाँकी छ त्यसमा खानु। अब कसको टर्न आयो?
कोही माछा त्यसरी खाने त्यसरी बाँकी छ?
दाइको टर्न आयो।
म खाइदिउँ है, ल म खाइदिउँ।
कसैले खाँदैछ त्यसरी?
उहाँको टर्न आयो।
यसो राख्ने अनि कसरी म खाने होइन।
टाउको
होइन पहिला नाकमा ए
तल झुन्डाउने, माथि पुच्छर राख्नु मात्रै खाने।
ल
ल अर्कोले पनि खायो। ल
थोरै रस माग्यो नि यार। हजुर, म थोरै रस मागेर लिएर आउँछु। हो जाइन्छ कि? हजुर हजुर, म दोबिल्ला भोलि भेटौँला, भोलि दोबिल्ला। माछा दियो बुढा, पाइन्छ जति नि तिम्रो पाइने।
माछाले एकदम गरिब
कहाँ जानु पऱ्यो तपाईँ?
म सक्यो।
ल ल
यसरी हो मेरो भिडियोको इन्ट्री कसरी हुन्छ थाहा छ?
ल, भोलि बिहान गएर ल्याउँछु म नि तपाईँ 2 दिन। ल ल ल।
माछा खाँदाखेरि यो टाउकोतिरबाट छ नि, यसरी खानुपर्छ। यसरी यो मुखमा पहिला माछाको मुख पहिला आफ्नो मुखमा हाल्ने, किन भन्दाखेरि माछाको काँडा चाहिँ अपोजिट परोस्, निल्दाखेरि चाहिँ काँडा नअड्कियोस् भनेर चाहिँ माछा खाँदाखेरि यसरी, जस्तै यो लक्ष्य खाऊ त त्यो माछा त्यहाँ छ,
मेरो भाँची छ भन, यो भयो होइन, यो सिङ्गो माछालाई भन्ने झन्
अब त्यो भयो हो। कस्तो फोहोर बनाएको त्यो पनि खाऊ। एउटा रस छैन, रसमा डुबाएर पखाल हो, त्यसरी खानुपर्छ। त्यो खाएपछि के हुन्छ, काँडा अड्किने सम्भावना कम हुन्छ। र माछा प्रायः काँडा अड्किन्छ, काँडाले गर्दाखेरि खान सक्दैन भन्छन् होइन।
पानी पनि यसरी बोतल खोलेर खानु पर्छ।
माछा चाहिँ एकदम चपाएर, जस्तो चपाएर खाएपछि गल्छ नि त, गलेपछि त कोप्दैन, राइट?
छिटो डाइजेस्ट हुन्छ।
अब हामी जाँदैछौँ कहाँ?
अब न्यु रोड
न्यु रोडमा जहाँ अघिको माछा पाउने ठाउँ हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो दोबिला आएपछि चर्च छ। त्यसै
यहाँको माछा चाहिँ एकदम टेस्टी छ।
सुरु अब फेरि न्यु रोड चित्रढुङ्गा महेन्द्रपुल। केटाहरूलाई चलो guys. And it's the new road. Traffic दिन्छ।
पोखरा वृद्धाश्रम के
पोखरा वृद्धाश्रम।